इभिनिङ साथीहरू, आज हो फ्राइडे। हामी जाँदैछौँ मालबजार र नानी यसरी मनिषा बहिनी र निशा दिदी बहिनी यिनीहरू जितीबाट आएको छ, सेवामा आएको थियो। सो भोलि पनि यिनीहरूको सेवा छ। सो आज हाम्रो घरमा यिनीहरू बसिरहेको छ। मैले नै यिनीहरूलाई बस्नु भने र यिनीहरू तिनजना यहाँ छ। यी कहाँ बसेको? कता आइबेल जाने क्या, उता बस्छ त। ल यिनीहरू तिनजना यहीँ। बजारहरू गरियो, सौदाहरू गरियो, अब घर। ल अब हामी जाँदैछौँ चापाचुपर खानु बहिनीहरू लिएर।
अब म यस्तो गर्छु, मेरो सिग्नेचर पोस्ट।
ल हामी स्टाइल बजार अब चाहिँ घुम्दै घुम्दै स्टाइल बजार आइपुगेको छौँ साथीहरू। अब यिनीहरूले पुरा सपिङ गर्ने। ल म त गइनँ माथि, म माथि जाँदिनँ। बहिनीहरू लुगा किन्दैछ, म चाहिँ यसो एक्लै के के हेर्दैछु साथीहरू। यो चाहिँ हो मालबजारको स्टाइल बजार। राम्रो छ अहिले, पहिलाभन्दा निकै राम्रो बनाएको छ। पुरा लुगाहरू ल्याएको छ, नयाँ लुगाहरू पुरा आएको छ, सस्तो छ। हामी मिडल क्लासको मान्छेहरूलाई, बगानको मान्छेहरूलाई ठिकै छ, ठिकै दामको छ, not high price. के किनिस् नानी? टप किनिस्, प्यान्ट किनिस् होइन, जिन्स, कुर्ता। मेरो बहिनीले हाफ प्यान्ट छान्दैछ।
हेरेको।
देख्यो भोलि अन्त यसलाई जाने नयाँ आउँदाखेरि अर्कै थियो भनेर। यता यता हेर, दामी देख्दैछ भिडियो पनि। प्यान्ट मन पर्यो। प्यारेन्ट्स कि दामी रहेछ।
साइजै छ, त्यसो ठुलो साइजको रहेछ।
म त भिडियो बनाउनु पनि साह्रो छ है। So now we are in Malbazar, shopping done, medium shopping. अब चाहिँ यसो हल्का खाजाहरू खाने जाने हो, त्यहाँदेखि चाहिँ फेरि घर जाने वापस, ब्याक टु वापस घर हो।
A few minutes later.
र जति पनि गेस्टहरू आउँछ नि यहाँ आउँछ। र उहाँहरू चाहिँ हाम्रो भिडियोमा चाहिँ अब फर्स्ट हो, तपाईँले देख्नुहुँदै होला। यहाँ हुनुहुन्छ मनिषा बहिनी, यहाँ हुनुहुन्छ निशा बहिनी, अनि उहाँ त तपाईँले देखिराख्नुहुन्छ। सो आज यिनीहरू चाहिँ हाम्रो लागि चाहिँ फर्स्ट गेस्ट हो, हामीसँग फर्स्ट टाइम बस्दैछ। हुन त अब एउटै परिवार जस्तै नै थियौँ पहिलादेखि नै, तर अब कहिले पनि आएको थिएन। अब यिनीहरू अचानक बस्नु गेस्ट हुनु त आएको होइन, तर अब सेवामा आएको, भोलि पनि फेरि आउनुपर्ने भनेर चाहिँ लु न त आज यता दादा घरबाटै दाजु भाउजू घरमा बसौँ भनेर चाहिँ बस्नु माने त आउँछ बस भनेर। कस्तो लाग्दैछ दादा भाउजू घर अन्त? कस्तो लाग्यो हाम्रो नयाँ ठाउँ? तँलाई कस्तो लाग्यो? राम्रो लागेन भने त म बिल तिराउँछु नि फेरि तँलाई। गफ हुँदैछ भाउजू बहिनीको है। ए नाति पो लगाएर त नि। यो चाहिँ झर्रा, झर्रा के ठ्याम्बर भन्छ, राई राई भएको चाहिँ ठ्याम्बर नि झर्रा, यो झर्रा रहेछ, राई र थापा मिक्स रहेछ। यहाँ चाहिँ म छु आजको होस्ट, आजको दोस्त, आजको होस्ट, जे भने पनि हुन्छ, driver, guide, bodyguard, husband, brother, everything. गेस्टहरू आउँछ हाम्रो, सबैभन्दा सजिलो यसो चिया खानु, कफी खानु आउने ठाउँ नै यही हो। सुविधा यही लाग्छ, साह्रो महँगो पनि छैन, सस्तो पनि छैन, ठिकैको छ, हल्लाहरू पनि छैन हो, ठिकै छ।
कम्ती मान्छे जान्छ।
कम्ती मान्छे जान्छ हो, भक्कु भिड पनि हुँदैन, मजा आउँछ। आज दुईजना बहिनी लिएर आएको छौँ, अब खाएर घर फर्किन्छौँ। फेरि धेरै मासु माछा पकेछ, पुरा काम छ घर गएर। राजेन्द्र दुईजना पुरा गर्छ, तर केही छैन। आज बुढी खालि आरामले खटाउँछ बुढीले आज, यस्तो गर उस्तो गर भनेर। बनाउँछ मिठो माछा, कसले मिठो बनाउँछ? खाना बनाउन त उसले देख्छ नि, कसले खाना मिठो बनाउँछ?
दामी, कस्तो लाग्यो? यो त कुरकुरे मोमो खाएको यहाँ त नेपिन मगाएको थिइस् तैँले।
स्टेसनरी सप छ।
छ त अगाडि, अगाडि छ, बन्द भयो तर थाहा छैन, अगाडि छ।
अर्को किन्नु पर्छ।
अहिले त्यो मागेर किनिदिएको। ल, खानावाना खाएर अब जाँदैछौँ हामी फेरि वापस घर। त्यो बङ्गला स्कुल छ नि। ल, अब फेरि कहिले आउने हो तिमी? अब त बाहिर जान्छ होला कमाउनु, राम्रो कमाउनु, सेवा सङ्गतिमा बस्नु, मुठा पैसा जम्मा पारेर राख्नु, आफ्नो बिहे आफ्नै पैसाले गर्नु। हामी प्रार्थनामा एकदम याद गरिदिन्छौँ। हामीलाई भन्नु यसो, हामीले पनि अब एउटा त बुक भएछ, अब एउटाको लागि चाहिँ प्रार्थनामा याद गर्छौँ राम्रो।
Much, much, much later.
आज हाम्रो घरमा दुईजना छोरीहरू आएको छ जितीबाट। एउटा यहाँ छ, एकजना हुकुम लाउँदैछ यहाँ बसेर। घरमा घर खाना प्रायः कसले बनाउँछ?
मम्मी, म।
दिदी बनाउँदैन?
बेसी बेला काम जान्छ नि त, थाकेर आएको हुन्छ।
यो आज फुल देवकुमार भएको छ।
घरमा बस्ने म, अन्त मलाई बनाउनु पर्छ।
यो खुट्टादेखि माथिसम्मै देवकुमारै हो, यता चाहिँ मुनि मात्रै देवकुमार हो। तैँले पनि गन्जियाको लगाएको हुन्थ्यो। सेफ चाहिँ यहाँ हुनुहुन्छ, उहाँले एकदम सबलाई काम लगाइरहेको छ है। आज मेरो ठुलो सेफ चाहिँ जुनियर सेफ भएको छ, आज एकजना हेल्पर सेफ पनि आएको छ। सो आज हाम्रो छोरीले खाना बनाउँदैछ। ल, आज हामी चाहिँ एकदम बसेर मात्रै खाने हो। म त हुन्छ एकदम, म त अब म्यानेजमेन्टको ओनरै हो नि, अब यो होटलको ओनरै मै हो। अब उहाँहरू चाहिँ आज एकदम विदेशबाट, थाइल्यान्डबाट सेफ मगाएको छु मैले। हेलो। अब हाम्रो लागि फेरि यहाँनिर एकदम फ्रेस फ्रेस चिकन आएको छ। हेलो नानी, लु खानु थाल्नु होला। हामीले यहाँ पकौडा र भुटानको लिएर बसेका छौँ। कस्तो नराम्रो देख्दो रहेछ ओ बुढे, कस्तो नराम्रो देख्दो रहेछ। यहाँ चकना र भुटान, यो भुटानको मान्छे लिएर आएको। साथीहरू, यो चाहिँ मह है, यो भुटानबाट ल्याइदिएको बिचरा, यो मह हो ल। एकदम त्यो तपाईँले फेरि अर्कै सोच्नुहुन्छ ल, तर यो गल्ती बोतलमा आएछ। ल नानी, थाल थाल, अहिले खाना खान सक्दैनस्। तिमी बुढी भात खान्छौ खाँदैनौ? ए, भात खान्छस्? अनि किन बनाउन लाग्दैछ अन्त? नखाएको हुन्थ्यो त अन्त। अब चाहिँ हामी रातिको 10 बज्ने बेलातिर अब हामी स्टार्टर खाँदैछौँ। 9:30 भइसकेको छ। यो चाहिँ भएन, यो मोबाइलमा भुल्यो। खान्छु त, चिसो हुन्छ। ल, तातो तातो माछा दुइटा मात्रै ल्याएछ अन्त। किन?